यति बेला हामी यो सागा नजिकै रहेको गोलसिमल जो यहाँ प्रतिमाहरू बन्छन् त्यहाँ आइपुगेको छु र मेरो साथमा हुनुहुन्छ समितिकै दुईजना सदस्यहरू, यता कोषाध्यक्ष हुनुहुन्छ, यता सदस्य हुनुहुन्छ भने यता हुनुहुन्छ यही गोलसिमलका सदस्य हुनुहुन्छ। र विशेष गरी यो प्रतिमा बनाउनु हुने भक्तिराम राई, उहाँ चाहिँ विशेष कामले खोटाङ जानुभएको रहेछ र उहाँकै यहाँ मेम्बरहरू यहाँ हुनुहुँदो रहेछ। र तपाईँले अब देखिरहनु भएको छ यहाँ सुम्निमा र पारुहाङ जो साल्पा सिलिचुङमा यो प्रतिमा अनावरण गर्दैछ, जो राखिँदैछ, त्यसको यो धमाधम यहाँ निर्माण भइरहेको छ। र यहाँ के के हुँदैछ, कस्तो हुँदैछ, के के कसरी बन्ने हो, यसको जानकारी चाहिँ म यहाँसँग लिनेछु। हजुरको नाम?
मेरो रबिन पाण्डे।
रबिन पाण्डे।
हजुर।
रबिन पाण्डे है, तपाईँ यहाँको मेम्बर है?
हजुर।
ओके, अलिकति यता आइदिनुहोस् त। यो चाहिँ के हो, यो खास के भन्दैछ अहिले?
यो चाहिँ
अलिक तपाईँ अलिक आइदिनुहोस्, केही छैन हजुर। के यो चाहिँ के भन्दैछ यो?
अहिले यो हाल भएको चाहिँ व्याक्समा हो, व्याक्समा चाहिँ हो। यो पहिलो चरण चाहिँ हाम्रो मूर्तिमा चाहिँ माटोमा निर्मित गरिन्छ, निर्माण गरिन्छ।
ए ए
अनि माटोमा फर्मा लगाएर त्यो फर्मामा फेरि यसलाई कास्ट गरिन्छ व्याक्सलाई चाहिँ।
ए ए
अनि व्याक्सलाई कास्ट गरिसकेपछि व्याक्सबाट चाहिँ अब मेटलको लागि चाहिँ फेरि अर्को प्रोसेस गर्दाखेरि चाहिँ यो व्याक्सलाई चाहिँ फेरि फर्मा बनाउनु पर्छ।
ए
अनि त्यो फर्माको लागि चाहिँ हामीले अहिले माटो र गोबरलाई लिपेर अनि फर्माको लागि चाहिँ काम गर्दैछौँ।
यो चाहिँ खास फर्मा मात्रै हो, एउटा स्वरूप भनौँ न।
हजुर। स्वरूप
अब यो स्वरूप सुकिसके पछाडि यो खास मूर्ति अथवा प्रतिमा चाहिँ के को बन्छ, कसरी बन्छ त यो?
यो सुकिसकेपछि यसलाई चाहिँ हाम्रो पित्तलको बन्छ,
पित्तललाई गालिन्छ, पगालिन्छ कि त्यो पित्तल पगालेर त्यसलाई झोल बनाइन्छ, लिक्विड होइन?
गालिन्छ, पगालेर चाहिँ हजुर लिक्विड बनाउनु।
त्यो लिक्विड बनाइसकेपछि यहाँ हालिन्छ।
हजुर। यसलाई चाहिँ अब पहिला फर्मा बनाउने यसको, अनि यसलाई माटो र गोबरले अगाडि बाहिर र भित्रबाटै फर्मा बनाउनु पर्यो।
ए हजुर,
अनि त्यो फर्मा बनाइसकेपछि चाहिँ अनि त्यसमा चाहिँ पगालेर चाहिँ हाल्ने हो।
पगालेर बनिन्छ। अनि पगालेर हालिसकेपछि त्यो जमिसकेपछि यसलाई यो फुटाएर फालिन्छ, यो चाहिँ बाहिरको फालिन्छ होइन त?
हजुर, फालिन्छ। अनि यसको सेपमा चाहिँ त्यो आकारमा त्यो मूर्ति बन्छ।
त्यहाँ यसको आकारमा मूर्ति बन्छ। ए यो कति फिटको के हो यो?
यो खासमा चाहिँ 5 फिट्सको हो, यो दुईवटा चाहिँ जोडेर चाहिँ।
ए त्यो यो जोडेर, ए त्यो चाहिँ यहाँ लिएर राखिन्छ।
हजुर, यसमाथि त्यो हुन्छ।
ए यो चाहिँ के पारुहाङ?
हजुर।
पारुहाङको है। यो टाउको माथि चाहिँ के रहन्छ?
टाउको माथि यसको एउटा मयुरको प्वाख छ, त्यो चाहिँ उहाँ त्यो मूर्तिमा भए जस्तै हो खासमा।
ए त्यो पर भए जस्तो, त्यो बन्दै गरेको जस्तो, त्यही त होइन नि?
हजुर हजुर, त्यही हो, त्यस्तै हो।
त्यही हो।
त्यो चाहिँ रिलिफ भयो, यो चाहिँ राउन्ड मयुरको प्वाख।
ए पुवाक भने चाहिँ त्यो मयुरको पुवाक,
हजुर, त्यो चाहिँ रिलिफमा हो, यो चाहिँ राउन्डमा हो।
ए त्यो रहन्छ। यो चाहिँ भन्छ यो गरगहनाहरू, यो केसहरू बनेको होइन?
हजुर,
ए यो पनि सेम प्रोसेस त त्यही हो।
सेम
यसमा पछि पित्तलको लिक्विड बनाएर भनेपछि यसको मूर्ति चाहिँ पित्तलको बन्ने रहेछ होइन?
लिक्विड बनाएर। हजुर, पित्तलको हो।
ए यता यो के यो पनि भन्नुहोस् त यो।
यो चाहिँ सुम्निमाको हो, यो पनि सेम प्रोसेस चाहिँ त्यही नै हो।
हजुर, ए त्यो सुम्निमाको।
हजुर,
ए यता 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 हजुर साराजी यता आइदिनु त हजुर।
यो पारुहाङ चाहिँ यसको बादलको मुनि चाहिँ बादल छ,
ए यो चाहिँ यो यहाँदेखि मुनि बादल, यो चाहिँ कपडा पातरको।
बादल। हजुर, कपडा पत्ता पातरको।
ए यो भनेपछि त कम्मर पो भयो,
हजुर, कम्मरदेखि मुनिको भाग हो।
यो कम्मर भयो, यो कम्मरदेखि मुनि लाउने कपडा।
हजुर,
ए यो बादलहरू भयो। ए यो यसको कलर चाहिँ कस्तो आउँछ, के हुन्छ यो?
कलर त मेटलमा पछि मेटलकै कलर हो।
मेटलको कलर आउँछ होइन?
हजुर,
मेटल आफ्नै कलर पनि आउँछ कि कृत्रिम कलर पनि दिन्छ कि भनेर?
सायद त्यो चाहिँ मलाई थाहा।
त्यो हुँदैन। ए यो के भन्ने यो चाहिँ?
त्यो चाहिँ सुम्निमाको हो, सुम्निमाको त्यो चाहिँ पृथ्वीमाथि चाहिँ सुम्निमालाई
ए पृथ्वीमाथि सुम्निमा बसिरहेकी।
बसेर
त यहाँ पनि त छ, दुईवटा छ त यो।
त्यो चाहिँ एउटै हो हुन चाहिँ, त्यसलाई चाहिँ अब कास्ट गर्दाखेरि चाहिँ फरक फरक बनाएको हो।
ए यो गोलो, गोलो यो पृथ्वी भयो भने यहाँ बस्ने रहेछ होइन त्यो सुम्निमा चाहिँ?
हजुर हजुर, त्यसलाई चाहिँ उल्टाएर यो चाहिँ।
ए उल्ट्याएर।
हजुर, त्यसको त्यो मुनिको भागमा चाहिँ
ए यो चाहिँ पित भयो, यो पित भयो, यो उल्ट्याएपछि यो जोडियो अनि यहाँ माथि बस्यो सुम्निमा।
पिँध भयो, त्यसलाई उल्टाएर यो बस्छ, अनि त्यसमा चाहिँ यो बस्छ।
ए अब यो कहिलेसम्म बनिसक्छ, के हुन्छ यो?
यसको टाइम चाहिँ लाग्छ होला 5-6 महिनाभन्दा बढी, 5-6 महिनाभन्दा नै बढी लाग्छ होला।
अलिक अगाडि आइदिनुहोस् न। ए 5-6 महिनाभन्दा पनि बढी किन त्यति समय चाहिँ?
हजुर। यसलाई कास्ट गर्दाखेरि यसको प्रोसेसहरू हुन्छ, अनि यसको प्रोसेसमा चाहिँ सबै यसको फर्माहरू चाहिँ सुक्नुपर्छ।
ए अँ ए
सुकेन भने पछि मूर्ति बिग्रिने सम्भावना बढी हुन्छ नि त। अनि त्यसको लागि चाहिँ त्यो सुकिसकेपछि अनि 1-1.5 महिना 2 महिना जति चाहिँ यसको यो गोबर माटोहरू चाहिँ सुक्नलाई टाइम लाग्छ।
ए ए
त्यो गरिसकेपछि अनि पगालेर हाल्ने प्रोसेसहरू त्यसको चाहिँ अर्को प्रोसेसमा जान्छ।
ए भनेपछि 5-6 महिनामा बनिसक्ने रहेछ होइन?
हजुर।
त्योभन्दा अगाडि बनाउनु पर्यो भने सकिँदैन, सम्भव छैन,
सम्भव त खै यो नसुकी चाहिँ हुँदैन खासमा, सुक्नै लाग्छ।
सुक्नै पर्यो। सुक्नलाई पनि 5-6 महिना लाग्यो। ए
यसको बाहिरी भाग मात्रै सुकेर हुँदैन, गोबर माटोको थिकनेसहरू निकै हुन्छ।
यो भित्र छ नि, यो भित्र के यो मैनहरू पगालियो है?
हजुर। मैनहरू अनि भाटाहरू सपोर्टको लागि यो चाहिँ टेम्परेचर बढी हुँदा चाहिँ यसको यो के भन्छ तरल पदार्थमा आउँछ नि त मैन चाहिँ, अनि त्यही भएर चाहिँ त्यो नहोस् भनेर चाहिँ सपोर्ट लगाएको भाटाहरू।
ए अँ लिक्विड भन्छ भाटा। ए पछि यो जुन मेटल हालिसकेपछि पनि यो मैनहरू चाहिँ यहीँ रहने हो?
होइन, त्यो मेटलले पगाल्छ मैनलाई चाहिँ,
ए मेटलले मैनलाई पगालेर यो मैन जान्छ भनेपछि उहाँ रहने मेटल मात्रै।
त्यो मैनहरू सबै जान्छ मेटलमा चाहिँ।
ए ठिक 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 ठिक।
यसको थिकनेसमा चाहिँ मेटल ठ्याक्कै बस्छ।
कतिसम्म यसको तापक्रम चाहिँ थाम्छ यसले
यो व्याक्सले कि मेटलले?
यो मेटलहरू, यो मैनहरूले?
मैनले त अलिकति घाममा राख्यो भने नि पग्लिन थाल्छ, पग्लिन्छ।
ए घाममा पनि पक्लिन्छ है?
त्यही भएर यसलाई चाहिँ अलिक चिसो टाइममा अलिकति पानीहरूले डुबाएर, हजुर,
ए ए त्यो यहाँ त चाम्रै छ यहाँ त, तर यो घाम तापको भने चाहिँ पग्लिने रहेछ है।
तातो हुने बित्तिकै पग्लिन थाल्छ। यसको सेपहरू चेन्ज हुन्छ, त्यो नहोस् भनेर चाहिँ यो भाटाहरूले सपोर्ट पनि दिएको हो।
ए भाटाहरूले ए अडेक। ए अरू के के छ हामीसँग तयारी हुने? अब यो सुम्निमा र पारुहाङको प्रतिमा मात्रै हो कि अरू पनि छ यहाँ?
यति नै हो यसको
यति नै। ए भनेपछि मिनिमम पनि 5-6 महिना लाग्ने रहेछ।
लाग्छ।
जस्तै तपाईँहरू समितिको हुनुहुन्छ, केही तपाईँहरूको मनमा केही जिज्ञासा भयो हामीले यो कुराकानी गरिरहँदाखेरि?
जिज्ञासा थियो कहिलेसम्म यो बनिसक्छ भनेर। अघि भन्नुभयो नि त 5-6 महिना लाग्छ यो सुक्नको लागि, अनि यो कहिलेसम्म चाहिँ प्रिपेयर भइसक्छ भन्ने त्यति मात्रै जिज्ञासा थियो। एकदम राम्रो बन्दै गरेको रहेछ। र अस्ति पनि हाम्रो सिनियरहरू आउनुभएको थियो नि त, त्यहाँबाट देखेको थियो र अब त्यहाँ देखेको भन्दा अहिले आएर पनि देख्यो, चित्त बुझ्यो। हजुर, समय अब कहिलेसम्म समय लाग्छ होला भनेर धेरैले सोध्नुहुन्छ नि त होइन। अब काम गर्दै जाँदाखेरि कतिले सोध्नुहुन्छ कहिले कहिले लाने हो र, कहिले हो फेरि साल्पा सिलिचुङ जाने, फेरि सोध्नु हुँदाखेरि चाहिँ अब भन्न त पाइयो नि त, अलिकति मूर्ति बन्न समय लाग्छ, सबै प्रोजेक्टहरू तयार हुन समय लाग्दो रहेछ भनेर भन्न चाहिँ पायो। त्यति नै हो, अरू त केही पनि छैन।
त्यति नै, केही छैन, उहाँलाई सोध्नुपर्ने केही छैन।
हजुर, छैन, एकदम राम्रो भनेको छ। हजुर।
अब यो अहिले त प्रोसेसिङमा छ होइन। अहिले यो जुन माटो र गोबरको बनाइएको छ, अब यसलाई चाहिँ यो त एउटा सेपको लागि मात्रै बनाइयो होइन, फर्माको मात्रै बनाइयो।
सेपको लागि
अब यसलाई मेटल हालिसकेपछि मेटललाई पगालेर लिक्विड बनाएर झोल बनाएर त्यसलाई फेरि यसमा यो फर्मामा हालिन्छ अनि त्यो मूर्ति तयार हुन्छ, प्रतिमा तयार हुन्छ।
मूर्ति तयार हुन्छ।
यही कुरा जानकारी गराउनु भयो नि त हजुरले। हुन्छ, जानकारीको लागि यहाँहरूलाई धेरै धन्यवाद र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
सेवा नौवा नमस्कार, म सङ्गीता नाच्रिङ राई, साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति आर्थिक समितिको कोषाध्यक्ष। किराँतीहरूको पवित्र मुन्दुमी स्थल, किराँत धार्मिक तथा सांस्कृतिक स्थल साल्पा सिलिचुङमा चाहिँ गत वैशाख 7 गते चाहिँ हामीले सुम्निमा पारुहाङको प्रतिमा सिलिचुङमा अनावरण गरिसकेको छौँ। साथै साल्पा पोखरी छेउमा चाहिँ नक्सो धामी बिजुवाको चाहिँ प्रतिमा निर्माण गरिसकेको छौँ। त्यस साथै हामीले जुन हाम्रो साल्पा सिलिचुङ मिथक र मुन्दुमी मिथक र विश्वास नामक पुस्तक पनि हामीले विमोचन गरिसकेको छौँ र अहिलेको समयमा यस पुस्तक पनि संसारभर छरेर रहनुभएको सम्पूर्ण किराँतीहरूको हात हातमा पुर्याउने कार्य पनि भइरहेको छ। र दोस्रो चरणमा चाहिँ हाम्रो साल्पा पोखरी छेउमा चाहिँ साल्पामा चाहिँ हामीले सुम्निमा पारुहाङको प्रतिमा राख्नको लागि चाहिँ निर्माण भइसकेको छ र यहाँ देख्न पनि सक्नुहुन्छ हजुरहरूले। र दोस्रो चरणमा चाहिँ हाम्रो साल्पा पोखरी छेउमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्य भइसकेको छ र साथै मुन्दुमी गेट, वाबुक सोलेवा चिन्डो आकारको मुन्दुमी गेट पनि निर्माण गर्नेछौँ र तिनचुला सहितको पूजा थान पनि हामीले निर्माण गर्नेछौँ र साथै विभिन्न मुन्दुमी पात्रहरूको संरचनाहरू पनि हामीले निर्माण गर्नेछौँ। र यसको लागि चाहिँ अब संसारभर छरिएर रहनुभएको सम्पूर्ण किराँत तथा गैर किराँतहरूमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने पवित्र तथा ऐतिहासिक महाअभियानलाई चाहिँ सफल बनाउनको लागि सम्पूर्ण संसारभर छरिएर रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरूमा चाहिँ आफूले सकेअनुसार आफ्नो क्षमताले भ्याएअनुसार चाहिँ सहयोग गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु र यस ऐतिहासिक पवित्र महाअभियानलाई चाहिँ सफल बनाउनमा चाहिँ कोही पनि।